क्रमशः कविता वाचन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। श्रोतावर्गहरू कृपया ध्यान दिएर सुनिदिनुहोला। कविताको शीर्षक छ कुन आमा खुसी नहोली। मखमली सयपत्री फुलहरू फुलिरहेछन्, बडा दशैं तिहारमा पानाहरू खुलिरहेछन्, झेलिएका दुःख कष्ट यत्रतत्र भुलिरहेछन्, सगरमाथामा हिउँको मात्रा अझ चुलिरहेछन्। निलो आकाश बादलले ढाकिदिँदा कहाँ देखिन्छ र, हिउँका चुलीहरू बादलले घुम्टो दिँदा कहाँ देखिन्छ र, आस्था बटुल्ने रमाइला साथी कहाँ फेकिन्छ र, देशभक्ति बिना सारा संसार कहाँ टेकिन्छ र। अब यसको मर्म बुझिदिनु हुन म सनम्र अनुरोध गर्छु। श्रोताहरूवर्ग, श्वास प्रश्वासमा गति मुटुको चालमा धड्कन, रीतिरिवाज मान्यता यो छ पल पलमा धड्कन, मृग बच्चा रमेका छन् प्राकृतिक हरियालीभित्र, किन असङ्ख्य भाव नै उर्लेका छन् यस पाली मित्र। जति सक्दा राम्रा फुलहरू जुटाउन सक्नेले, वर्षैभरि फुल बगैँचामा सजाउन सक्नेले, धन्य सफलताको शिखर चुमेरै फक्रिदिँदा, कुन आमा खुसी नहोलिन् काखमै फर्किदिँदा। यी भावहरू साह्रो गर्वित छन्, बुझेर यसलाई संस्मरण गरी हामी कतिसम्म व्यवहारमा उतार्न सक्छौँ सोचिदिन सनम्र अनुरोध गर्दछु। श्रोताहरू, अब कविता यस्तो वाचन गर्न गइरहेको छु, देशप्रेम पश्चात। पश्चात भनेको देशप्रेम हामी सबैमा हुनु अनिवार्य छ। अनि त्यसपछि गरिने गतिविधिहरू, सोच भाव कस्तो हुनुपर्छ भन्ने कुरा यस कवितामा भन्न खोजिरहेको छु। श्रोतावर्गहरू, कविताको शीर्षक छ देशप्रेम पश्चात। निष्काम कर्म र भक्ति सम्पादन गरे चित्त शुद्ध, मातृ पितृ ईश्वर देशभक्तिहरूमा छरे वर्ग प्रबुद्ध। निस्वार्थ भाव बहुजन हिताय र सुखायका लागि, व्यष्टिमा सीमित नभई समष्टि हितायका लागि। आफ्नी आमा र जन्मभूमि स्वर्गभन्दा पनि श्रेष्ठ छन्। नागरिक देशवासी सार्वभौम रक्षार्थ यथेष्ट छन्। स्वार्थ त्याग देशप्रेमभित्र महान त्यागको महिमा छ। देशका लागि प्राण त्याग जसै घिउ निकाल्दा दहीमा छ। देश प्रेम पश्चात विश्व प्रेममा चित्तलाई संस्थापन, राष्ट्र शान्ति विश्व शान्तिको भावलाई सदा छन्। अहो मानिसको सेवा नै ठुलो धर्म हो, तसर्थमा मानवीय मूल्य मान्यतामा ठुलो अर्थ किन व्यर्थमा। देश बाँचुन्जेल हामी बाँचिरहन्छौँ यथार्थका कुरा। स्वतन्त्रता सार्वभौमिकता नै हाम्रो अरू अधुरा। व्यवहारिक एवं यलौकिक सुख समृद्धि वैभव, पारलौकिक आनन्द शान्ति आदि देश प्रेमकै। अब देश प्रेम भन्ने कुरा कस्तो छ त्यो पहिला शिरोधार्य गर्यो, अनि त्यसपछि सांसारिक गतिविधिमा छिमेकी मुलुकहरू अनि त्यस्तै राष्ट्र शान्ति विश्व शान्ति, विश्वमा भएका विश्व शान्तिको लागि के कस्तो अग्रिम भूमिका निर्वाह गर्न सकिन्छ, त्यस विषयका आफ्ना कदमहरू कसरी अगाडि बढाउने, आफ्ना सोचभावहरू कसरी अगाडि बढाउने भन्ने कुरा त्यसलाई हामीले चिन्तन मनन गरौँ भनेर मैले यो कविता देशप्रेम पश्चात भनेर शीर्षक राखेर स्पष्ट पार्न खोजेको हुँ। अब दिक्क परियो होला श्रोतावर्गहरू, म हजुरहरूलाई एउटा यो बिन्दबासिनी मन्दिर परिसरमा गएर एउटा हाम्रो अक्षरयात्रा कार्यक्रम थियो, त्यो कार्यक्रममा साहित्यिक विधाको कार्यक्रम हो, त्यसमा गएर मैले यो आफैले तयार यो रचना तयार गरेर वाचन गरेको छु। शीर्षक छ कविता बिन्दबासिनी मन्दिर परिसर। बिन्दबासिनी ज्येष्ठ नागरिक मिलन केन्द्र बिन्दबासिनी, थरी थरी मौसमी बेमौसी फुल फुलाउँदै दुःख नासिनी, खानेपानी ट्याङ्कीदेखि पानी महसुल बुझाउने अफिस, बिन्दबासिनी मन्दिरको दायराभित्र पार्क बनाउने खपिस।
आसपास पाएका आधुनिक खानेपानी निर्माणको नै छ नि। अहो वर्षायाम फोहोर युक्त पानी प्रदूषणको नै झनी। पानीको महसुल बुझाउन उत्तम आयल स्टोर आसपास। छिटो छरितो कम्प्युटर भरपर्दो ढिलो गर्दा सूचनाको टाँस। व्यवस्थित तरिकाले प्रदक्षिणा पथ वरिपरिको धन्य। श्रावणमा शिव मन्दिर बेलपत्र प्रत्येक दिन सोमबार गण्य। प्रत्येक सोमबार श्रावणभरि पुष्प कमल अर्पण कार्यक्रम। श्रद्धालु भक्तजनको घुइँचो पंक्तिबद्ध नमानिकन शरम। बडा दशैंको शुभ अवसरमा 9 दिनसम्म धुमधाम। बिन्दवासिनी भगवती माता दङ्ग पर्छिन् यस्तो हो याम। श्री लक्ष्मीनारायण राधाकृष्ण सीताराम गणेश मन्दिर अष्ट चिरञ्जीवी नागदेवता सरस्वती सजावट भावहरू छ स्थिर। यो हाम्रो धर्म सांस्कृतिक गतिविधिको कुरा पर्यो, त्यसमा मैले जोड दिइरहेको छु। अझ एउटा अङ्क बाँकी छ। 0 किलोमिटरदेखि बिन्दवासिनी मन्दिरसम्म बाटो चक्लाबन्दी। 3 किमी बाटो निर्माणले आवागमनमा डल छैन दुर्गन्धी। चक्लाबन्दी बढाउँदै हरिचोकसम्म पुर्याउने अठोट। बिन्दवासिनी मन्दिरनिर भिर खार्दा केही पुर्याउने छ चोट। त्यहाँ अप्ठ्यारा परिस्थितिहरू मैले बताएको छु। र यो बिन्दवासिनीको मन्दिर पार्कभित्र अक्षर यात्रा 130औँ श्रृङ्खलामा मैले सार्वजनिक गरेर सुनाएको रहेको छु। यो अहिले मैले सार्वजनिक गरेर श्रोताहरू समक्ष प्रस्तुत गरेको छु। अब मैले एउटा हालसालै एउटा विभिन्न किसिमको खबरहरू के पाएँ भने 5 अरब रुपियाँ खाने पानी व्यवस्थाको लागि, पोखरा खाने पानी व्यवस्थाको लागि दिएको छ भन्दा मलाई साह्रै खुसी लागेको छ। सहयोग गर्नुहुने संस्थाहरूप्रति जसले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याइदिनु भयो, पोखरा खानेपानीलाई एउटा व्यवस्थित त्यहाँको मर्मलाई बुझेर भविष्यको त्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल र त्यहाँ पर्यटक केन्द्रको स्थल र अनि त्यसको भविष्य को लागि मध्यनजर गरेर जुन सहयोग गरिदिनु भयो 5 अरब रुपियाँ प्रदान गरिदिनु भएकोमा म सहस्त्र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी देशका हरेक गतिविधिहरूमा त्यसको मर्मलाई बुझेर कार्यान्वयन पक्षमा लैदिनु हुन सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय चरित्रका जुन राष्ट्रिय चरित्रहरू हुनुहुन्छ उहाँलाई सधन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एउटा कविता छ खुला किताब। जो जे भनिन्छ नि हृदयमा लागेका, मनमा लागेका, स्पष्टसँग निर्धक्कसँग हैन, राष्ट्र शान्ति विश्व शान्तिका लागि यो भन्नु अपरिहार्य छ। मानिस किन वा स्वतन्त्रको लागि बलिदानी, लोकतन्त्र गणतन्त्र संहिता जे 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 भन्छौँ भने त्यसलाई हामीलाई केही फरक परेन। नीतिगत रूपमा देशको लागि जे हुनुपर्ने कुरो हो, जुनसुकै व्यवस्था होस्, त्यसमा केही फरक पर्दैन। कार्यान्वयन पक्षमा र लागू गर्ने क्रममा व्यवहारमा उतार्न सकियो भने त्यो चाहिँ ज्यादै फलिफाप भएर जान्छ। कार्यान्वयन पक्षमा जति राम्रा कुराहरू भने पनि व्यवहारमा उतार्न सकिएन, कार्यान्वयन पक्षमा जान सकिएन भने त्यो सम्पूर्ण गतिविधिहरू पङ्गु भएर जान्छ, लोप भएर पनि जान्छ। त्यस कारणले हामीले धर्म संस्कृतिमा हामी महाभारतको खिसाहरूमा नि हेरौँ, लोकतन्त्रलाई गणतन्त्रलाई कसरी संस्थागत गर्ने भन्ने कुराहरू त्यहाँ बडा मार्मिक तवरले दिइरहेको छ। त्यो अध्ययन गर्दै जाउँ। हामी चिरहरण भन्ने एउटा उपन्यासको किताब छ, निलम कार्कीले लेख्नुभएको, त्यो अध्ययन गर्नुभयो भने त्यो बेलाको समसामयिक नारीहरूमाथि भएको जुन शोषण हो, चर्को दमन हो, उनीहरूको उत्थानको लागि गर्नुपर्ने जुन गतिविधिहरू, एउटा नारीले एउटा नारीको रूपमा रहेर अगाडि समाजलाई कसरी अगाडि बढाउनु पर्छ भनेर आफ्नो गतिविधि सुरुदेखि अन्तिमसम्म नारीका मर्म व्यथाहरू र जिज्ञासा र उनीहरूले लिए अपनाइएका गतिविधिहरूप्रति म धेरै धेरै सम्मान गर्न चाहन्छु। कृपया यस्ता उपन्यासका किताबहरू खोजी खोजी पढिदिनु हुनलाई श्रोतावर्गहरू पाठकहरूमा अनुरोध पनि गर्दछु। अब कविता छ एउटा खुला किताब, शीर्षक खुला किताब।
जीवन एउटा खुला किताब हो कतिसम्म, किताब स्वयं आफू कहाँ अरू हो त्यतिसम्म। खुला हेर्नुहोस् कस्तो राम्रो कुरा रहेछ। हामी आफै एउटा खुला किताब हो, हैन। हामीले जब पढ्नु शिक्षा दीक्षाको लागि मान्छे किन बलिदान, शिक्षा क्षेत्रमा समर्पित मान्छे किन हुन्छन्? सुनिएको छ हामी अमेरिकाका चाहिँ हाम्रा कुनै राष्ट्रपतिले कुनै बेलामा के भनेको थिए, म चाहिँ शिक्षक पेसामा रहेर सेवा गर्न चाहन्छु भन्ने एउटा उद्गार दिनुभएको छ। त्यो उहाँको ज्यादै सराहनीय कुरा छ। त्यसो विश्वका अरू कुनै राष्ट्रपतिहरू हुन् अथवा त्यस्तै राजाहरू, सम्राटहरू, जोसुकै जहाँ जसरी रहेको भए पनि शासन पद्धतिले के भन्छ भने मानिसको हितको भलाइको लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरा अभिव्यक्ति गरेका छन्। र अब अमेरिकाको एउटा कम्पनीले भनेछ ओबामालाई, अब तपाईँ राष्ट्रपति पदबाट फुर्सद पाउनुभयो, अब क्रिया हाम्रो कम्पनीमा आएर त्यसरी बेफुर्सदमा भएर बस्नुभन्दा आएर सेवा गरिदिनुहुन्छ कि भनेर उहाँहरूले अनुरोध पनि उहाँलाई पठाउनु भएको छ। उहाँ ओबामा चाहिँ निवर्तमान राष्ट्रपति हुनुहुँदो रहेछ, उहाँले साह्रै खुसी पनि व्यक्त गर्नुभएको छ। जीवन एउटा खुला किताब हो कतिसम्म, किताब स्वयं आफू कहाँ अरू हो त्यतिसम्म। कर्मको रेखा प्राप्त मात्र भनिने परम्परा भूकम्पले ढलाइदियो कस्तो थियो धरहरा। भाग्य दुर्भाग्य महत्वाकांक्षीको परिणतिहरू, ज्ञान सिप र प्रविधि बिना थरी थरी गतिहरू, सूक्ष्मबाट सिर्जित समष्टिका भावहरू छन्, सबै निराकरण व्यवस्थाका कुप्रभावहरू छन्। जीवन सुख दुःख नदीका दुई किनाराहरू, समुद्रमा मिलिदिँदा जल प्रवाह यी साराहरू, कथा उपन्यास गीत कविताले जे भन, यथार्थवादी चिन्तन बिना सफलमा कतिजना। थोपा थोपा मिली जलघडा मात्र कहाँ समुद्र पनि, थोपा थोपा खाडलमा प्यास मेटिने अद्भुत झने। पुँजी निर्माणका कुरा गर्छौ कतिको मर्म छ, प्लेन हवाई उडान गाडी गुडान कतै जमिन डुबान शर्म छ। अब यसमा भन्न खोजेको आशय के हो भनेदेखि अब समुद्रमा थोपा थोपा पानी मिलेर समुद्र पनि भरिन्छ, थोपा थोपा पानी भयो भने घडा पनि भरिएको हुन्छ। त्यस कारणले समयको सदुपयोग गरौँ, जुनसुकै चिजको पनि सदुपयोग दुरुपयोग नगरौँ। सदुपयोग गऱ्यो भने ठुला ठुलाहरू उपलब्धिहरू लिन सकिन्छ। अब खानेपानी अब समुद्रमा जम्मै पानी बगाएर समुद्र थुपार्नै पर्छ भन्ने कुरो छैन। होइन, अब नदी नाला हिमालय पर्वत श्रृङ्खलाहरू झरनाहरूमा पानी प्रश्न निक्लिएको छ, त्यसलाई सदुपयोग गर्नु पऱ्यो नि। मानिस भलाइको लागि आवश्यकता अनुसार प्रयोग गर्दै जानु पऱ्यो नि। एकति एकदम केही खुबी नभएको सिप नभएको राष्ट्रहरू भएर जम्मै बगेर खुइ खुइ समुद्रमा मात्रै आउने हो भने मानिसको भलाइ कसरी हुन्छ र? सम्भवै छैन। त्यस कारणले प्राकृतिक हरियाली, सौन्दर्यता अनि एग्रिकल्चर प्रडक्सनहरू होइन, कृषिमा उत्पादित वस्तुहरू, पशुपालन, मौरीमा जम्मै धरतीलाई हराभरा सिँचाइ गर्ने अनि खानेपानी, विद्युत, यी सबैलाई टेक्निकल माइन्ड लगाएर मानिसले मानिसको भलाइको लागि यो आवश्यकता परिपूर्ति कसरी गर्ने भन्ने कुरामा बढी चिन्तन मनन गरेर कार्यान्वयन पक्षमा जान सक्यो भने सबै राष्ट्रहरू नै यसबाट लाभान्वित हुनेछन् भन्ने अभिव्यक्ति मैले दिएको छु। अब एउटा कविता म बलराम पूर्णविराम, अब यहाँ मैले सत्यता बिना निरर्थक भन्ने जुन कविताको एउटा शीर्षक लिएर फेरि केही कविताहरू पस्कने, हरफहरू पस्कने अनुमति लिन चाहन्छु। श्रोतावर्गहरू कृपया आलस्य नमानिकन, झर्को नमानिकन सुनिदिनु हुन सनम्र अनुरोध गर्दछु। शीर्षक सत्यता बिना निरर्थक। गहिराईमा डुबिसकेछौ मोती टिपी मात्र फर्क, पृथ्वी हाम्रो साझा घर हो लुकी छिपी मात्र नतर्क। जहाँ सूर्य पुगेका छैनन् त्यहाँ कवि अवश्य नै, उद्देश्य उडी छुनुचन्द्र एक महाकवि देवकोटा अवश्य नै। जहाँ अभाव त्यहाँ आविष्कार, वैज्ञानिक चमत्कार, मानवीय मूल्य मान्यताको उच्च कदर नहुनु बेकार। जीवात्मा र परमात्माको एकता प्रदर्शन धन्य, आत्माभित्रको आत्मा भनिन्छ परमात्मा नठानी अन्य।
आदर्श वा दर्शन जे भन वास्तविकताका क्षण, शिक्षाप्रद बिनाको जिन्दगी निरर्थक माटाका कण कण, प्रदूषण मुक्त वातावरण हरियाली यत्र तत्र, स्वास्थ्य रक्षा अपरिहार्य धन्य मान्यताका सर्वत्र। अहो मानिसको सेवा नै ठुलो धर्म हो, तसर्थमा धन्य धार्मिक युद्धको अन्त्य अबुझ हो किमार्थमा, मानव सभ्यताको इतिहास राम्रा संरचनाहरू, सत्यता बिना निरर्थक विपना नै हाम्रा सपनाहरू। सत्यता बिना निरर्थक भन्ने यो शीर्षकलाई लिएर मैले यो कविता वाचन गर्न गइरहेको हुँ। त्यस कारणले यहाँ के भनिन्छ भने मुख्य यसमा भाव आशय के छ भने यो जीवात्मा र परमात्माको एकता प्रदर्शन भन्यो। मानिसले यी जीवात्मा सम्पूर्ण प्राणीहरूलाई कसरी शासन गरिरहेको छ, ती जीवात्माहरूसँग पनि आत्मा छ। आत्मा र परमात्माको एकता बोध भयो भने हैन, ती पशुपालनबाट सम्पूर्ण चराचर प्राणी जगतबाट हामीले के कस्ता उपलब्धि फाइदा लिएका छौँ। मनुष्य खालि मानिस ती जीवात्मा प्राणीहरू नहुने हो भने मानिसको जिन्दगी वास्तवमा निर्थक भएर जान्छ। तिनैले नै गर्दाखेरि आज के गरेको छ, यो संसारलाई चाहिँ के गरेछ, बढी शोभनीय बनाएको छ, सबैलाई रोजगार दिलाएको छ, सबैको पौष्टिकयुक्त आहार जुटाएको छ, प्राकृतिक सौन्दर्यतालाई नै बढाएको छ, मानिसहरूलाई पनि एउटा ठुलो शिक्षा प्रदान गरिरहेको छ। बच्चा जन्माउँछ पशुले, होइन, हामी गाईहरू भैँसीहरू भेडा बाख्राहरू सबै देखिरहेका छौँ। त्यसले हेरौँ त्यो कुखुराको चल्लाले अथवा हाँसले पनि त्यो फुललाई चल्ला दिएछ, कस्तो ओथारो दिइरहेको छ हामी देख्छौँ। बाछा बाछी पाडी पाडी पायो भने कस्तो चाटिरहेको छ त्यो देख्छौँ। त्यसले पाठ हामीलाई सिकाइरहेको छ। हामी मानिसले यो कुरा हामीले बुझ्नुपर्छ, माया के हो, स्नेहता के हो भन्ने कुरा यो हामीले जान्नुपर्छ। त्यस कारणले सत्यता बिना निरर्थक यो सबैमा हामीले अपरिहार्यमा हुनुपर्ने गुणहरू हो।